परमेश्वरको आराधना गरे र उहाँको छोरालाई मात्र होइन, नातिहरू एफ्राइम र मनश्शेमा आशिषको नदी बगाए। अब्राहमले के गर्नेछ कोनी? याकुबले त गरेर गयो। हालेलुया। कसले गरेर गयो अरे? याकुबको कुरा चाहिँ यहाँ याकुब चाहिँ त्यति बेलासम्म बाजे भइसकेको छ। अनि तर खुसीको कुरो चाहिँ के भने याकुबले एउटा मिनिस्ट्रीमा चाहिँ गरेन। याकुबले उसको जीवनबाट एनोइन्टिङ अभिषेक चाहिँ छोरामा पनि सार्यो, छोराबाट नातिमा पनि सार्यो। सबले यसो गर्दै भन्नुहोस् त, याकुबले आफ्नो अभिषेक छोरामा सार्यो, छोरादेखि नातिमा सार्यो। हामीले चाहिँ के गर्छौँ कोनी? भर्खर हात हल्लाउँदैछ। हालेलुया। अब तपाईँले कुरा बुझ्नुभयो, तपाईँको जीवनमा भएको आशिष चाहिँ छोरा र नातिसम्म पुर्याउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? कतिजना बोजूहरू हुनुहुन्छ? बोजूहरू मात्रै हात हल्लाउनुहोस् त। भन्नुहोस् त, म बोजू हो। भन्नुहोस् त, म बोजू हो, छोराहरूमा आशिष ल्याउँछु, नाति नातिनालाई स्वर्गीय बाटो देखाउँछु। हालेलुया। यहाँ म बाजे र बोजूहरूसँग बेसी बात गर्दैछु, अनि नाति र नातिनाहरूसँग पनि म बात गर्दैछु, अनि बिचमा भएको छोरा र बुहारीहरूसित पनि। परमेश्वरको योजना चाहिँ नि तपाईँको व्यक्तिगत जीवनमा मात्रै होइन रहेछ। परमेश्वरको योजना चाहिँ तपाईँको सन्तान दर सन्तानमा पनि त्यो आशिष चाहिँ बगेर गएको हुनुपर्छ। याकुबकोले त्यो 11:21 पद हामीले पढ्यौँ, लट्ठीको टुप्पाको सहारामा भनेको लिम्बू भाषामा हो भने त्यो तोकमाङ हो। तोकमाङ भनेको चाहिँ एउटा यस्तो काफ्रे परेको लट्ठी हुन्छ अनि यसो अरेस लाग्छ। त त्यसको अर्थ लट्ठीको टुप्पाको सहारा लिनु भनेको चाहिँ त्यो मान्छे पक्कै पनि जवान होइन, बुढेसकालको मान्छे हो। तर आनन्दको विषय चाहिँ के हो भने जवान अवस्थामा, युवा अवस्थामा बुझेको परमेश्वरलाई वृद्ध अवस्थासम्म भुलेको छैन रहेछ याकुबले। सबले यसो गर्दै भन्नुहोस् त, युवा अवस्थामा बुझेको परमेश्वरलाई हात चाउरी परिसक्दा पनि, निधार चाउरी परिसक्दा पनि, नसा खुम्चिसक्दा पनि, हड्डीमा मासी सकिसक्दा पनि यो बुढो परमेश्वरलाई भुलेको छैन रहेछ। हालेलुया, हालेलुया, हालेलुया। अब आजको साँझ भनौँ न को टपिक चाहिँ पुस्ता देखि पुस्तासम्म आशिष बगाई बस। 5 पल्ट भन्नुहोस् त, पुस्ता देखि पुस्तासम्म आशिष बगाई बस, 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 पुस्ता देखि पुस्तासम्म आशिष बगाई बस। अब तपाईँहरू मात्रै भन्नुहोस् त दुईपल्ट। यो एक प्रकारले ट्युन नभएको गीत हो। अनि तपाईँले जिन्दगीभरि गाइबस्नुपर्छ। बिहान दाँत मोल्दै गर्दा पनि भन्नुपर्छ, पुस्ता देखि पुस्तासम्म आशिष बगाई बस। पानी मुखमा हालेर कुलुलु गर्दा पनि पुस्ता देखि पुस्तासम्म आशिष बगाई बस। अनि दुईटा रोटी चबाउँदा पनि भन्नुपर्छ, पुस्ता देखि पुस्तासम्म आशिष बगाई बस। अनि तपाईँले प्रार्थना गर्दा गर्दा त भन्नु नै पर्यो, तर खाँदै गर्दा पनि बिर्सिनु चाहिँ हुँदैन। म चाहिँ बिर्सिँदैन, म चाहिँ जिन्दगीमा बिर्सिँदिनँ। पिउँदा पनि बिर्सिँदिनँ, खाँदा पनि बिर्सिँदिनँ।
अनि प्रार्थना गर्दा त बिर्सिने कुरा आएन आएन, म अरू बेला पनि बिर्सिँदिनँ, किन मैले मेरो जिन्दगीलाई परमेश्वरको हातमा सुम्पेको छु। मैले भने, प्रभु मैले 18 वर्षको उमेरमा जवान अवस्थामा तपाईँलाई चिनेको परमेश्वरलाई अहिले म बेसी उमेर भएको छुइनँ प्रभु, 64 64 मात्रै हो, कसै कसैले पल्टाएर मलाई 46 बनाउँछ। म 18 वर्षको उमेरदेखि प्रभुलाई पाएको, तर 20 वर्षको उमेरमा म ट्रेनिङ गएँ, 23 वर्षको उमेरमा चाहिँ म सेवकाईमा आएँ। तर 17 वर्षको उमेरमा चाहिँ मैले बाहुनलाई हात हेरेको थिएँ, किनभने मैले प्रभु पाएको थिइनँ। बाहुनले यसो हात हेरेर के देखेको नि, 23 वर्षको उमेरमा तिम्रो बिहा हुन्छ भन्यो। ए भन्यो। 23 वर्षको उमेरमा तिम्रो 4वटा बुढी हुन्छ पनि भन्यो। तर जब म बाइबल ट्रेनिङ सकेर आएँ, मलाई एकपल्ट फेरि बाहुनको याद आयो, किन 23 वर्षको उमेरमा बिहा गर्छ भन्यो। बाहुनलाई फेल गराउनुको लागि नै गरिनँ लु बिहा, 24मा पनि गरिनँ, 25मा पनि गरिनँ, 26, 27, 28मा गरिनँ, 29 र 30 पुग्दा मात्रै कसो कस्तो भयो। त्यसपछि परमेश्वरसँग मैले प्रार्थना गर्न थालेँ। अनि परमेश्वरले प्रार्थनाको उत्तरमा मलाई पनि जीवनसाथी चाहिन्छ भनेर नै होला परमेश्वरले यशायाह 34:16 पद पढ्न लगाउनु भयो। त्यहाँ पढेको त जोडीको कसैलाई पनि अभाव हुँदैन लेखेको रहेछ। आफै मलाई चाहिएको पद त्यही हो। अनि मैले 10 पल्ट पढेँ त्यो पदलाई। अनि एउटा ठाउँमा सेवकाई गर्दै गर्दै गएको त मजाको एउटा ठाउँमा त हार्मोनी बाजा बजाउँदै रहेछ एकजनाले। यस्तो हेर्छु, एकपट्टिको गालाबाटै मन पर्यो फेरि मलाई। हार्मोनी बाजा बजाउँदै त्यो टारा टा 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 स्वर पनि स्वरै छ फेरि। उसले हार्मोनी बाजाको रिड बजाउँछ, मेरो पो रिड बज्नु थाल्यो। अनि परमेश्वरको प्रबन्ध त्यसो रहेछ। किन मैले परमेश्वरलाई यसो भनेको थिएँ, प्रभु म पनि बिहा चाहिँ गर्छु, गृहस्थी जीवन बिताउँछु, तर अल्गोसँग बिहा गर्दिनँ, अल्गोले हेप्छ भनेको थिएँ मैले प्रभुलाई। अनि परमेश्वरले प्रबन्ध चाहिँ मै जत्रै प्रबन्ध गरेको रहेछ। अनि त्यही भुइँमै बस्नु त मिल्दैन, ऊ त अब हार्मोनी बजाएको छ, कत्रो छ कत्रो छ। अनि मैले भने प्रभु तपाईँको इच्छा हो भने चाहिँ मै जत्रो हुनुपर्छ, ठुलो अल्गो हो भने चाहिँ म गर्दै गर्दिनँ भनेर प्रभुसँग प्रार्थना गर्दा एक दिन त चिया खाँदै गर्दा मलाई नाम चाहिँ थाहा थियो, तर न्यु खोज्नु गएको नि, बहिनीको शिव नाम भन्यो। खासमा नाम सोधेको होइन, हाइट नाप्नु गएको। भरे त मभन्दा 1 इन्च पनि अल्गो त छैन रहेछ, ट्याक ऱ्याक्कै। मैले मनमा चाहिँ यही हो यही हो। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यो 30 वर्षको उमेरमा प्रभुले प्रबन्ध गर्नुभयो, अहिले 34 वर्ष लाग्दैछ। अनि परमेश्वरले प्रबन्ध गरेको जीवनसाथी चाहिँ लङ लास्टिङ हुँदो रहेछ। हालेलुया। अनि मेरो श्रीमतीले मलाई माया गर्छ, अनि म पनि उसलाई माया गर्छु। अनि यसरी म माया गरेको प्रमाण चाहिँ के भने मसित भएका पैसा रुपियाँ प्राय टाकटुक नै उसलाई दिन्छु, बाहिर निस्किने खर्च बाहेक म सबै दिन्छु। जब उसलाई दिन्छु एहे गर्छ, खुसी न खुसी हुन्छ। अनि म खुसी भएको हेर्न पनि चाहन्छु। आखिरी त्यो पैसा मलाई के गर्नु? आखिरी अब जवान उमेरमा त भागेन, झन् चाउरी परेको बेला के भाग्थ्यो होला। प्रभुलाई धन्यवाद होस्, पुरा उसले मलाई विश्वास दिलाएको छ। अनि मेरो सुन्दर परिवार छ परमेश्वरले मलाई दिनुभएको। त्यसले गर्दाखेरि यङ छोरीहरू, यङ छोराहरू तपाईँले विवाह गर्दाखेरि सिधै डेटिङ नगर्ने, पहिले परमेश्वरसँग डेटिङ गर्ने, अनि परमेश्वरले देखाएको चाहिँ टक्रक्कै परमेश्वरले मिलाएको मात्रै तपाईँले बिहा गर्नुपर्छ। नत्र भने तपाईँको विवाह यस्तो हुन्छ, नमिलेको करङ भेटायो नि। त्यो नेपालीमा एउटा शब्द छ, अर अर भन्छ नि, त्यो शब्दै निस्किँदैन, दुखेको चाहिँ हुन्छ, सहनु नसकेको। अनि अहिले कतिवटा परिवारहरू मैले सहनु नसकेको देखेको छु अनुहार, कुन दिन यसलाई ल्याएको हो भन्छ, अनि 31 दिसम्बर ल्याएको उसलाई नै थाहा छ। त्यसले गर्दाखेरि हामी पुस्ता देखि पुस्तासम्म हामी आशिष बगाइँदै रहनेछौँ। सबले यसो गर्दै भन्नुहोस् त, पुस्ता देखि पुस्तासम्म आशिष बगाइ नै रहनेछौँ।
हालेलुया। त्यसो हुँदाखेरि म तपाईँलाई मेरो जीवनमा प्रभुले दिनुभएको आशिषको कुराहरू अलिकति म बताइराखौँ। अनि यो भिजन मेरो प्रभुले मलाई दिएको भिजनसित पनि सम्बन्धित छ। पास्टर जोएल राईको दाजु जीवन राई ज्योति, उहाँ जेठा, तपाईँ माइला नि, माइला। अनि पास्टर जीवन राई ज्योतिलाई पनि यही हातले बप्तिस्मा दिएको मैले। अनि पछिबाट उनी सिलगढी सर्यो, म चाहिँ माथि नै बसेँ। त पछिबाट उनले सिमेन्टेड घर बनायो भन्ने मैले सुने। पास्टर जीवन राई ज्योतिले सिमेन्टेड घर बनायो भनेर मैले सुने। अनि म एउटा पास्टर भएको नाताले भिजिट त गर्नु पर्यो। म दार्जिलिङबाट आएर पास्टर जीवन राई ज्योतिलाई घरमा भिजिट गरेँ। मजाको घर बनाउनु भएको रहेछ, कोठा कोठा कोठा, अनि एउटा सिटिङ रुममा चाहिँ मजाको प्रार्थनाको कोठा पनि रहेछ। अनि उनलाई पनि प्रार्थना गर्ने इच्छा भएको, मलाई पनि प्रार्थना गर्ने इच्छा भएको। सर हामी एकछिन प्रार्थना गरौँ भन्यो। ओके प्रार्थना गरौँ। अनि दुईजना बसेर प्रार्थना गर्दै थियौँ। एक घन्टा जति मात्रै प्रार्थना भएको थियो, आमेन भएको थिएन। एक घन्टा मात्रै जति मात्रै प्रार्थना भएको थियो, आमेन भएको थिएन। तर अब हाम्रो प्रार्थना चाहिँ जहिले पनि प्रार्थना गर्दाखेरि आँखा चिम गरेरै गरेको हुन्छौँ हामी। मैले पनि आँखा चिम गरेर प्रार्थना गरिराखेको थिएँ। अनि पास्टर जीवनले चाहिँ के भन्नुभयो भने, सर अहिले भर्खर तपाईँको बारेमा प्रभुले एउटा कुरा बताउनु भयो भन्यो। आमेन भएको छैन, बोल्नु थाल्यो। अनि अब उसले बोलिसकेपछि हेर्नु त पर्यो उसलाई, आमेन भएको छैन। अब खुल्ला आँखाले हेरौँ भने आमेन भएको छैन। अब आँखा चिम गऱ्यो भने उसको अनुहार देख्दिनँ। मेरो पालो अलिकति मात्रै खोलेर यसरी उसले त ठुल्ठुलो आँखाले हेरिसकेको रहेछ मलाई, मेरो पालो ठुलै खोले। अनि त्यसपछि पास्टर जीवनले मलाई के भन्नुभयो भने, सर तपाईँले तिनवटा मात्रै काम गर्नुपर्छ अरे, अहिले भर्खर प्रभुले मलाई बताउनु भएको भने। ओके। अनि प्रभुले भन्नुभएको तिनवटा भनेपछि चारवटा त हुँदैन, तिनवटा भनेपछि दुईवटा त हुँदैन, तिनवटा नै हुनुपर्ने। अनि अगमवक्ताद्वारा जुन कुरा चाहिँ परमेश्वरको आवाज आउँछ नि, त्यसलाई मानिलिनु पर्ने हुन्छ। अनि प्रभुलाई धन्यवाद हो। तर खुसीको कुरा चाहिँ के भने अगमवक्तालाई भन्नुभन्दा अगाडि नै परमेश्वरले मेरो जग्गा सिमुङ डेरामा हुँदाखेरि नै परमेश्वरले मलाई तिनवटा कुरो दिइसक्नु भएको थियो। त्यो चाहिँ मैले जीवनलाई, पास्टर जीवनलाई मैले बताइनँ। मलाई पनि प्रभुले अस्ति नै भन्नुभएको चाहिँ भनिनँ, किनभने बात गर्नु थालेपछि प्रार्थना रोकिन्छ। ए मात्रै गएर आँखा चिम गरेर प्रार्थना थालेँ। अनि त्यसरी भयो। तर म मेरो घर सिमुङ डेरामा मेरो सिटिङ रुममा मैले ठुलो एउटा चार्ट पेपर ल्याएँ। अनि जब जब परमेश्वरले केही बोल्नु हुनुपर्छ नि, त्यो चाहिँ म लेखेर राख्छु मैले। अनि त्यो चार्ट पेपरमा मैले यसरी लेखेँ, तिनवटा नक्सा बनाएँ, डायग्राम बनाएँ, एउटा धर्का, अर्को धर्का, अर्को धर्का गरेर डायग्राम बनाएँ। अनि डायग्राममा मैले प्रभुलाई सोधेँ, प्रभु तपाईँले तिनवटा भन्नुभएको कुरा चाहिँ के के हो? अनि परमेश्वरले मलाई के भन्नुभयो भने, पहिले अभियान आन्दोलन लेख भन्नुभयो। अनि पहिलो आन्दोलन के हो भने प्रभुलाई सोधेँ। प्रभुले मलाई भन्नुभयो घुँडे आन्दोलन भनेर लेखेँ। अनि दोस्रो आन्दोलनको बारेमा फेरि प्रभुले, प्रभु यो दोस्रो आन्दोलन के हो? जिब्रो आन्दोलन। तेस्रो आन्दोलन के हो? जुत्ते आन्दोलन। यो लेख्न प्रभुले मलाई लेख्न लगाउनु भयो चार्ट पेपरमा। अनि त्यतिकै त्यो चार्ट पेपरमा लेखेर म त सेवकाईमा लागेँ। तर पछिबाट फेरि परमेश्वरले मलाई भन्नुभयो, यो घुँडे आन्दोलनको एउटा नाम हुन्छ, यो घुँडे आन्दोलनको एउटा नाम हुन्छ भन्नुभयो। अनि अब त्यो नाम मलाई थाहा छैन। अनि प्रभुलाई फेरि मैले सोधेँ, प्रभु यो घुँडे आन्दोलनको नाम के हुन्छ? अनि पछिबाट प्रभुले मलाई के बताउनु भयो भने पायो ससा, अघि मैले तपाईँलाई बताएँ नि, पायो ससा हुन्छ भन्नुभयो। मेरो पालो पायो ससा लेखेँ। अनि त्यसको अर्थ प्रभुले बताउनु भयो, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो भनेर परमेश्वरले मलाई बताउनु भयो। अनि परमेश्वरले नै बताउनु भएको कारणले यो मेरो प्रोग्राम भएन, यो परमेश्वरको प्रोग्राम भयो। यो मेरो मनबाट उठेको प्रोग्राम होइन, यो परमेश्वरले अराउनु भएको प्रोग्राम भयो। त त्यसले गर्दा यो पायो ससा सुरु भयो। प्रभुलाई धन्यवाद होस्। अनि मैले प्रभुलाई भने, प्रभु यो पायो ससाभित्र कतिजना चाहिँ घुँडा टेक्ने मान्छेहरू हुन्छ त? अनि प्रभुले मलाई बताउनु भयो 3600, 3600 मानिसहरूले चाहिँ घुँडा टेकेर मसँग बात गर्छ।
अनि तिनीहरू चाहिँ त्यो प्रार्थना गर्ने वरदान पाएको मान्छेहरू हुन्छ। यिनीहरू प्रार्थना गर्ने वरदान पाएका मानिसहरू चाहिँ यो 3600 हुन्छ। अनि एउटा मण्डलीभित्र 100 जना विश्वासी छ भने 98 जना चाहिँ खानुपिनुमा लाग्छ, तर 2 जना चाहिँ घुँडा टेक्नुमा लाग्छ। अनि तैँले छान्नुपर्ने मान्छे चाहिँ त्यही नै हो। 98लाई खानु देऊ, तर 2 जनालाई घुँडा टेक्ने मान्छे चाहिँ तिमीलाई चाहिएको मान्छे चाहिँ, मलाई चाहिएको मान्छे यही हो, परमेश्वरले मलाई बताउनु भयो। अनि त्यसपछि चाहिँ अब 3600 त एउटा ठाउँबाट पाउन सकिँदैन, 3000 त विश्वासी नै छैन एउटा चर्चमा, कसरी बनाउने त? त्यसले गर्दा परमेश्वरले मलाई तरिका दिनुभयो, 60वटा सेन्टरहरू सुरु गरेर 60 जना प्रेयर कोअर्डिनेटर तयारी गर्यो भने 60 इन्टु 60, 60 गुणा 60 चाहिँ प्रार्थनाका योद्धाहरू तिमीले एकजनाले 60 जना बनायो भने 60 जनाले चाहिँ 3600 प्रार्थनाका योद्धाहरू बनाउने रहेछ भन्ने कुरा प्रभुले मलाई स्पष्ट बताउनु भयो। त त्यसले गर्दाखेरि तर म एक ठाउँमा बसेर त्यो बनिनेवाला छैन, म एक ठाउँमा बसेर त्यो बनिनेवाला छैन। त त्यसले गर्दा कास्यम भन्ने एउटा ठाउँ छ कालिम्पोङमा, थोमस खवास भन्ने एउटा भाइ बस्छ। मैले उनलाई भने, भाइ म तपाईँकोमा आउँदैछु, त्यहाँ कतिवटा चर्च छ भनेको, बेसी छैन अङ्कल, 22वटा अरे। सो 22वटा चर्चको मान्छेहरूलाई एक ठाउँमा जम्मा गर त, म 6 घन्टे प्रार्थनाको लागि आउँदैछु। अनि उसले सबभन्दा ठुलो चर्च हलमा सबैलाई बोलाएछ। अनि प्रभुलाई पुरानो पुरानो पास्टरहरू पनि आएछ त्यहाँनिर। अनि बिहान 10 बजीदेखि प्रार्थना गऱ्यौँ हामी, 4 बजीसम्म प्रार्थना। अनि त्यसै गरी थोमस खवास त्यहाँको प्रेयर कोअर्डिनेटर भयो। अनि उसले महिनै पछि यो 6 घन्टे प्रार्थना लगेको लगेकै छ। अनि त्यसपछि म फर्केर आएर दार्जिलिङमा गरेँ। सुषमा गुरुङ छ दार्जिलिङमा, एउटा छोरी केटी, उनलाई मैले भने दार्जिलिङको अप्पर रुम प्रेयर टावरमा दार्जिलिङकोहरू भेला गराउ त, म त्यहाँ 6 घन्टे प्रार्थनाको लागि आउँदैछु। म गएँ। अनि सुषमा गुरुङले दार्जिलिङको भयङ्कर घुँडा टेक्ने मान्छेहरूलाई भेला गरायो अनि 6 घन्टे प्रार्थना भयो। त्यसपछि खरसाङमा लिडिया मुखिया, अनि उनलाई भनिकन उनीसित भयो। अनि बागडुग्रामा शान्ति वानेमकोमा गएँ, 6 घन्टे प्रार्थना भयो। त्यसपछि बुधबारे क्रिस्टिन राईकोमा गएँ, 6 घन्टे प्रार्थना भयो। त्यसपछि हाम्रो पास्टर जोएल राईकोमा आएँ, उहाँकोमा 6 घन्टे प्रार्थना भयो। त्यसपछि लेटाङ गएँ, लेटाङमा 6 घन्टे प्रार्थना भयो, निरपति राईले गरिरहेछ। त्यसपछि पोखरा गएँ, लिम्बुनी मुनाले 6 घन्टे प्रार्थना गराउँदैछ। अनि प्रयास राईकोमा 6 घन्टे प्रार्थना भयो। तर प्रयास राईले त यसो पनि गर्यो, 72 जना प्रार्थनाका योद्धाहरूलाई, 72 जना प्रार्थनाका योद्धाहरूलाई प्रार्थनामा राखेर 40 दिन त फास्टिङमै राख्यो, नहल्लाइकन। 72 जनालाई 40 दिनसम्म फास्टिङमा राख्यो, एकै ठाउँमा नहल्लिकन। अचम्मको काम गर्यो प्रयास राईको, उनको लागि ताली बजाइदिनुहोस् त। अनि यही कुरा लिएर राङ्का भन्ने ठाउँमा लिडियाकोमा गएको र उनको पनि प्रेयर सेन्टर रहेछ। मैले भने लिडिया बहिनी, 7वटा मण्डली रहेछ, 7वटा मण्डली मिलेर यहाँ 6 घन्टे प्रार्थना हुनुपर्छ, अनि त्यो चाहिँ तिमीले लिडिङ गर्नुपर्छ, म घरिघरि आउँदैन, तिमीले लिडिङ। अनि त्यो भइराखेको छ। अनि बुर्तुक भन्ने ठाउँ गान्तोकदेखि माथि निस्सा राई भन्ने छ, मैले छोरी तिमीले त्यहाँ लिड गर्नुपर्छ, अनि म आउँदैछु 6 घन्टे प्रार्थनाको लागि, थाहा गर्यो। अनि एलिनाले गान्तोकमा, अनि रानीपुलमा सारा सुब्बाले, र गर्दै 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 अनि दिल्ली पुगे। दिल्लीमा एउटा हिन्दी स्पिकिङ चर्चमा मैले भने, आप लोगों के साथ हम 6 घंटे प्रार्थना करेंगे। आपके साथ हम 6 घंटा प्रार्थना करेंगे? कहिले जिन्दगीमा नगरेको रहेछ 6 घन्टा, अब तर्सेर मैले भने ये तो नॉर्मल बात है, कभी हम 12 घंटा करते हैं, कभी 24 घंटा करते हैं, ये तो सिर्फ केटाकेटी का खेल है भन्दै 6 घन्टा हिन्दी स्पिकिङ चर्चमा गरेर त्यसपछि नेपाली चर्चमा चाहिँ जेनेत खालिङलाई लिएर दिल्लीमा 6 घन्टे कन्टिन्यू भइराखेको छ। अनि अहिले यही कुरा चाहिँ बढेर हङकङमा यशोदा राईले गरिराखेको छ, अनि रन्जु लिम्बूले मलेसियामा गरिराखेको छ, अनि युएसमा 4वटा ठाउँहरूमा रोमन लोजा, दिलचन्द अधिकारी, सीता गुरुङ र यसरी रेबेका दर्रालहरूले अमेरिकाभरि गरिराखेको छ। अनि अब यो नेपालभित्र पनि विभिन्न ठाउँमा छ्यापछ्याप्ती भइकन परमेश्वरको योजना पुरा हुनेछ। हालेलुया। त यसको मेन टार्गेट चाहिँ प्रकाशको पुस्तक 20 अध्यायमा लेखेको रहेछ। यसको मेन टार्गेट चाहिँ प्रकाशको पुस्तक 20 अध्यायमा लेखेको रहेछ। अहिले नखोल्नुहोस्, म स्टडी दिन भ्याउँदैन। त्यहाँ यसो लेखेको छ, शैतानलाई परमेश्वरले 1000 वर्षसम्म बाँधेर, साङ्लोले बाँधेर राख्नेछ भनेर लेखेको रहेछ। अनि मैले प्रभुलाई सोधेँ, प्रभु स्वर्गमा फलामको साङ्लो छ? प्रभुले भन्नुभयो छैन। त्यसो भए शैतानलाई केले बाँध्नुहुन्छ त? शैतानलाई बाँध्दा चाहिँ तपाईँले केले बाँध्नुहुन्छ? साङ्लो त लेखेको छ फेरि त्यहाँ, केले बाँध्नुहुन्छ? प्रभुले भन्नुभयो मलाई फलाम, इस्पात, हड्डी, ढुङ्गा, माटो होइन, त्यो त भौतिक कुराहरू भयो। मलाई त साङ्लो चाहिन्छ। तिमी जस्तै मान्छेहरू चाहिँ 3600 हुनुपर्छ, तर तिनीहरू एक्लै एक्लै गर्नु हुँदैन, साङ्लो बनाएर गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि काश्यमले दिल्लीसँग साङ्लो बनाउनुपर्छ, दिल्लीले लेटाङसँग साङ्लो बनायो, लेटाङले पोखरासँग साङ्लो बनायो, पोखराले बुट्टाबारीसँग साङ्लो बनायो, बुट्टाबारीले सिलगढीसँग साङ्लो बनायो, अनि बुट्टाबारीले गान्तोकसँग साङ्लो बनायो, हङकङ, मलेसिया, युएसए, सारा पृथ्वीभरिको मान्छेले साङ्लो बनाउनुपर्छ। यो साङ्लोले चाहिँ शैतानलाई बाँध्ने रहेछ। यो साङ्लोले चाहिँ शैतानलाई बाँध्ने रहेछ। त्यसले गर्दाखेरि तपाईँ र म जेन्युन कुरा बुझ्ने मान्छेहरू चाहिँ अब खट्नेछ। हालेलुया, हालेलुया। त त्यसो भए अब कहीँ कतै पायो ससा भनेर कुरा बुझ्नु बित्तिकै तपाईँलाई मैले क्लियर गरिदिएँ यो पायो ससा चाहिँ के हो। पायो ससा संस्था होइन, पायो संस्था कुनै ब्यानर होइन। पायो ससा भनेको साँच्चीकै घुँडा टेक्ने मानिसहरू जसले परमेश्वरको अनुहार मात्रै हेर्नु खोज्छ, तिनीहरूको ग्रुप हो यो। अब यत्रो भिडमा सबै होइन होला, फेरि सबै त होइन होला, कुनै कुनै मान्छे छ यहाँभित्र जो चाहिँ साङ्लोमा बाँधिन्छ, अनि त्यो साङ्लोले चाहिँ शैतानलाई बाँध्नको लागि तपाईँ साङ्लो बनिनु हुँदैछ। सधैँ प्रार्थना गर्नु एउटा कुरा, साङ्लो बनिएर प्रार्थना गर्नु अर्कै कुरा। त्यसले गर्दाखेरि साङ्लोको आवश्यकता पर्यो। सबले हात हल्लाउँदै भन्नुहोस् त, पायो ससा, पायो ससा, पायो ससा, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। यसो गर्नुहोस् त, कसो अरे? भन्नुहोस् न, संयुक्त साङ्लो, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। हालेलुया। अब यो कुरा तपाईँलाई मैले घरिघरि बुझाउन पाउँदिनँ, घरिघरि सायद आउनु भ्याउँदिनँ पनि होला। अनि किनभनेदेखि यहाँबाट जानु बित्तिकै मेरो 19 तारिकको अर्को प्रोग्राम छ, अनि त्यसपछि फेरि 23 तारिकको प्रोग्राम छ, त्यसपछि 28, 29, 30 को माथि दार्जिलिङको 22वटा चर्चहरूले मिलेर गरेको प्रोग्राम सक्नु बित्तिकै 1 तारिक मङ्पुको प्रोग्राम छ, 2 तारिक 12 घन्टे प्रार्थनाहरू छ, 3 तारिक आइतबार परिगयो, 4 तारिक बानीकटाको 6 घन्टे प्रार्थनाहरू छ, त्यसपछि लगत्तै नोभेम्बरको 7 तारिक चाहिँ 5जना मिलेर क्यालकाटा गएर क्यालकाटाबाट उडेर अन्डमान निकोबार आइल्यान्डमा पुग्नुपर्छ, अनि 12 तारिक उडेर क्यालकाटा आउनुपर्छ, 13 तारिक यता आइपुग्नुपर्छ, 15 तारिक नुहाइधुवाइ गरेर यता चितवन पुग्नुपर्छ, 17, 18 को प्रोग्राम सकेर 19 तारिक फेरि तनहुँ पुग्नुपर्छ, 20 र 21 तनहुँमा बोलेर 22 तारिक फर्किनुपर्छ, त्यसपछि 23 तारिक नुहाइकन 26 तारिक श्रीमतीलाई लिएर दुबई उड्नुपर्छ, अनि दुबईमा डिसेम्बर 4 तारिक फर्केर आएर 6 तारिक फेरि गोस्पल मिटिङ बोल्नुपर्छ, 7 तारिक खरसाङको गोस्पल मिटिङमा बोल्नुपर्छ, त्यसपछि लगातार 25 तारिक अन्तिम गोस्पल चाहिँ इलाममा बोल्नुपर्छ, 30 र 31 पानीघट्टामा बोल्नुपर्छ, अनि यो 19 त सकि त गयो। त त्यसले गर्दाखेरि याद गर्नुहोस्, जनवरीमा मलेसियामा पुग्नुपर्छ, फेब्रुअरीमा काठमाडौँको भ्यालेन्टाइन डे मनाउनुपर्छ, अनि त्यसपछि मार्चमा मेरो इन्डियाको प्रोग्राम र नुवाकोटको प्रोग्राम सक्नुपर्छ, अप्रेलमा हङकङको प्रोग्राम सक्नुपर्छ, त्यसमा ताइवानको प्रोग्राम सक्नुपर्छ, अनि मेमा यता आइपुगेर फेरि मेमा लास्ट विकमा चाहिँ युएसएको प्रोग्राम सक्नुपर्छ, जुनभरि महिनाभरि 5-6वटा स्टेटमा घुम्नुपर्छ, अनि जुलाईमा ह्यारिसबर्ग भन्ने ठाउँमा बोल्नुपर्छ, 3, 4, 5, त्यसपछि 6 तारिक टिकट लागेर 7 तारिक इन्डिया आइपुगेर 17 र 18 चाहिँ अर्को युरोपको डेनमार्कमा बोल्नुपर्छ, त्यसपछि बेल्जियममा बोल्नुपर्छ, त्यति बेला अर्को सालको अगस्त सकेको हुन्छ, त्यसपछि मात्रै फेरि म नेपाल छिर्छु होला, युरोपको प्रोग्राम सकेर मात्रै। त्यसपछि अस्ट्रेलिया चाहिँ 2020 को डिसेम्बर 14 तारिकमा अस्ट्रेलिया पुग्नुपर्छ, 2021 को जनवरी 14सम्म बसेर 15 तारिकको टिकट हुन्छ, 16 तारिक इन्डिया आउनुपर्छ। म अर्को सालको कुरा गरेको। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो। परमेश्वरको योजना अद्भुत ढङ्ग छ।
अनि अहिलेसम्म म यङ छु। हालेलुया। र त उड्छु त म, कोही को त अर अर परिजान्छ, घरमै सुतिबस्छ। अन्त र प्रभुलाई धन्यवाद हो, कमसेकम मलाई गाडीको थर्ड सिटमा राखेर उतापट्टि फर्कायो भने पनि भोमिट हुँदैन, त्यो खालको वरदान छ मेरो। त मलाई प्रब्लम छैन, गाडीमा चढ्नु पनि प्रब्लम छैन, हिँड्नु पनि प्रब्लम छैन, उड्नु पनि प्रब्लम छैन, किनभने मेरो परमेश्वर चाहिँ सबै कुरो बनाउने परमेश्वरलाई एकपल्ट फेरि जोरदार हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। अनि तपाईँलाई थाहा छ, यो मैले घोडे आन्दोलनको कुरा गरेँ, तपाईँलाई म अलिकति जिब्रो आन्दोलनको कुरा गरौँ। जिब्रो आन्दोलन भनेको हबक्कुक 2:14 पदबाट परमेश्वर मसँग यसरी बोल्नुभयो। हबक्कुक 2:14 पदमा यसरी लेखेको रहेछ, सारा पृथ्वी चाहिँ मेरो महिमाको ज्ञानले भरिनेछ लेखेको रहेछ। परमेश्वरलाई महिमा पुग्नुपर्छ अरे, तर ज्ञानले भरिएको मान्छेले मात्रै महिमा। तर स्कुल पढेको ज्ञान होइन अरे, कलेज पढेको ज्ञान होइन अरे, युनिभर्सिटी पढेको ज्ञान होइन अरे, त्यो त डाइरेक्ट पवित्र आत्माले माथिबाट ल्याएको ज्ञान अरे। त त्यसले गर्दाखेरि मण्डली अब पवित्र आत्माले भरिनुपर्छ। मण्डली अब पवित्र आत्माले भरिनुपर्छ। तर पवित्र आत्माले चाहिँ वचनको आधारको ज्ञान मात्रै ल्याउन चाहनुहुन्छ। पवित्र आत्माले उल्टा सिधा कुरा ल्याउनु हुँदैन हुन्न पवित्र आत्माले। त प्रत्येक व्यक्तिले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, तर जबसम्म वचन जान्दैन, जबसम्म वचन जान्दैन मण्डली उल्टा बाटो जान्छ, मण्डली उल्टा बाटोमा जान्छ। त उल्टा बाटोमा नजाओस् भनेर परमेश्वरले मलाई यसो भन्नुभयो। यो काम मैले बाइबल कलेजलाई जिम्मेवारी दिएको थिएँ, तर बाइबल कलेजले यो जिम्मेवारी निभाउनु सकेन। र अब ब्याक तिमीलाई म यो कुरा भन्दैछु, बाइबल कलेजलाई मैले यो जिम्मेवारी दिएको थिएँ, तर बाइबल कलेजले एउटा क्वेसन गरिदियो, तिमी कति पढेको छौ भनेर क्वेसन गरिदियो। त्यहाँ पढेको मान्छे मात्रै जानु पाउने भयो, अनपढ त जानु पाएन। त्यसको अर्थ यो हो, अनपढ चाहिँ वचन नबुझेर त्यतिकै मर्ने भयो। त परमेश्वरले भन्छ, मेरो लागि पढालेखा के हो, मेरो लागि अनपढ के हो, सबैले वचन बुझ्नुपर्छ, सबैले वचन बुझ्नु। त्यसले गर्दा के गर्ने त भन्दा प्रभुले मलाई के भन्नुभयो, बाइबल कलेजले चाहिँ स्टुडेन्टलाई बोलाउँछ। सबले भन्नुहोस् त, बाइबल कलेजले चाहिँ
बाइबल कलेजले चाहिँ
स्टुडेन्टलाई बोलाउँछ,
स्टुडेन्टलाई बोलाउँछ,
बाइबल धारा चाहिँ
बाइबल धारा चाहिँ
आफै गाउँमा जान्छ। कति सजिलो रहेछ भन्नुहोस् न। अब त्यो गाउँमा बस्नेलाई पो सजिलो त, आउने टिचरलाई त सजिलो त छैन नि। आउने टिचरले चाहिँ सेक्रिफाइस गर्छ, यसमा चाहिँ आउने टिचरले चाहिँ सेक्रिफाइस गर्छ। त्यसले गर्दाखेरि यो बाइबल धारा चाहिँ कहाँ कहाँ हुँदैछ म तपाईँलाई बताउँ। राप्ती अञ्चलको दाङ भन्ने जग्गामा अहिले बाइबल धारा हुँदैछ। 10 महिना लाग्छ, यो महिनाको एक दिन मात्रै हो। 10 बजीदेखि 4 बजीसम्म सिद्धिन्छ। 5 बजी तपाईँले कुखुरालाई चारो दिँदा हुन्छ, गाईलाई घाँस दिँदा हुन्छ, त्यही स्टुडेन्टले पढ्नु पाउँछ। त्यहाँ चाहिँ बेसी खर्च लाग्दैन। बाइबल कलेज जाँदा तपाईँलाई 5 लाख लाग्छ, तर यो बाइबल धारामा चाहिँ तपाईँलाई लगभग पनि 2 10 2000 या 3000 भित्रमा बाइबल धारामा तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ। बाइबल कलेजमै पढेको सब्जेक्ट तपाईँले यहीँ पढ्न पाउनुहुन्छ। 5 लाख खर्च नगरिकन 2000 या 3000 भित्रमा सिद्धियो। अब यसमा टिचरहरू को को छ तपाईँलाई बताइदियो। जीवन राई ज्योति, डाक्टर छत्रसुब्बा पावल, रेभरेन्ड पिडी बङ्गु, जसको चाहिँ 33वटा चर्चहरू स्थापना गरेर उच्च स्थानमा पुगिसकेको टिचर्सहरू। अनि यसमा यस्ता टिचर्सहरू छन्। पास्टर जोएल राई पनि यसमा टिचिङ गर्दै हुनुहुन्छ र पछि पछि राजेश भण्डारीजी पनि पस्दै हुनुहुन्छ। काठमाडौँको डेभिड पावल लिम्बू पनि पढाउँदै हुनुहुन्छ। प्रोफेट जोनी साउदेनले पनि पढाउँदै हुनुहुन्छ। अनि यसभित्र अब विजय सुब्बाजीले पनि पढाउँदै हुनुहुन्छ, अनमोल काजीजीले पनि पढाउँदै हुनुहुन्छ, सञ्जय तामाङ, पास्टर सञ्जय तामाङ भेटरेन पास्टर पढाउँदै हुनुहुन्छ, एडमन्ड कार्तकज्यू, डाक्टर विकास घिसिङहरू रदेखि लिएर मोजेस सन्यासी, किसन प्रधानदेखि लिएर 50 भन्दा बढी टिचरहरू अहिले हामीसित छ बाइबल धारामा चारैतिर गएर पढाउने। प्रभुलाई धन्यवाद होस्। सजिलो हिसाबमा तपाईँले परमेश्वरको वचन सिक्न पाउनुहुन्छ, तर बाइबल धारा मार्फत।
अनि यसकारण अहिले यो धरानमा पनि चल्दैछ, अनि पर दाङमा पनि चल्दैछ। अब सामदानेमा यो जनवरीदेखि सुरु हुन आँट्यो, कटारेमा जनवरीदेखि सुरु हुन आँट्यो, अनि इटरीमा पनि जनवरीदेखि नै सुरु हुन्छ। हाम्रो राजेश भण्डारीजीको नेतृत्वमा त्यहाँ सुरु हुन्छ। र गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अनि चाह्यो भने पछिबाट अपराहले पनि पाउँछ, तर तपाईँले चाहनु पर्यो, गर ल भन्नु न, हामीलाई पनि चाहियो भने पनि तपाईँले पाउन सक्नुहुन्छ। तर एउटा चर्चमा हामी गर्दैनौँ, यो विभिन्न चर्चहरू मिलेर गर्नुपर्ने कार्यक्रम हो। र त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ यो गर्नुको काम चाहिँ ज्ञान बढाउनु होइन, एक आपसमा एकता बढाउनु हो। मूल कुरा चाहिँ अगुवाहरू एक हुनै पर्छ, जसरी भए पनि। आमेन।
आमेन।
एक हुनै पर्छ। एकतादेखि बाहेक जागृति, एकतामा मात्रै जागृति आउँछ, अनेकतामा जागृति फाट्छ। दुध नि उम्लिराखेको दुधमा फटाउनुको लागि तपाईँले बेसी नुन हाल्नु पर्दैन, एक थोपा नुन हालिदिनुहोस्, छेना एकोपट्टि पनि पानी अर्कोपट्टि बसिहाल्छ। एक थोपा नुनले गर्दा अनेकताको एउटा नुनले नि सारा मण्डली बिगारिदिन्छ। गर्दा तपाईँ र मलाई परमेश्वरको आत्माले एकतामा आउनु भनिसक्नु भएको छ। हालेलुया।
हालेलुया।
भारतवर्षमा सिटोङमा बाइबल धारा हुँदैछ, मङ्पुमा बाइबल धारा हुँदैछ, बदामताममा बाइबल धारा हुँदैछ, पोखरेबुङमा बाइबल धारा हुँदैछ, अनि याङसुममा बाइबल धारा हुँदैछ, गान्तोकमा बाइबल धारा हुँदैछ, जोरथाङमा बाइबल धारा हुँदैछ, मतिगढामा बाइबल धारा हुँदैछ, सिलगढीमा बाइबल धारा हाम्रो हिमाली सालुन चर्चमा हुनु आँटेको छ, पास्टर रमेश लामाले लिड गर्नु आँटेको छ। अनि यसरी विभिन्न ठाउँमा अब उर्लाबारीमा बाइबल धारा सुरु हुनु आँटिसकेको छ र नेपाल, भारत, अब यो विश्वको कुना कुनामा बाइबल धारा पुग्छ। अर्को कुरा चाहिँ के हो भने म धेरै टिचरहरूलाई विभिन्न ठाउँमा गएको हेर्न माग्छु। म एक्लै गएर पृथ्वी ढाक्दिनँ ल, यत्रो मान्छे सबैले मिलेर ढाक्नुपर्छ सारा संसार। आमेन। फेरि गर्नुहोस् त, घुँडे आन्दोलन, जिब्रो आन्दोलन, जुत्ते आन्दोलन। हो, जुत्ते आन्दोलन भनेको चाहिँ नि जहाँ अलरेडी चर्च छ त्यहाँ नखोल्नु जुत्ते आन्दोलन हो। सबभन्दा साह्रो आन्दोलन यही, जहाँ अलरेडी चर्च छ त्यो चर्चलाई सघाउनु अनि अर्को खोलेर झगडा नपर्नु चाहिँ जुत्ते आन्दोलन हो। म त्यसो गर्दै म भारतमा मण्डली नै खोल्दिनँ, नेपालमा मण्डली नै खोल्दिनँ, किनभने भारतमा यति बिघ्न पास्टर छ, नेपालमा यति बिघ्न पास्टर छ, अनि अर्को कुरो म पास्टरै होइन, म त पास्टरै होइन। अब नसोधी बस्नुहोस्, यो व्याख्या गर्नु भ्याउँदिनँ। तपाईँ चाहिँ किन पास्टर होइन भनेर तपाईँले मनमा लिएर तपाईँ घर फर्किनुहुन्छ होला, अनि गिटगिटो हुन्छ होला। प्रभुलाई धन्यवाद भइबसोस्। म पास्टरै होइन। त त्यसले गर्दाखेरि म मण्डली खोल्दिनँ। मैले मण्डली खोलिहालेँ भने अन्डमान निकोबार आइल्यान्डमा म गएँ। अन्डमान निकोबार आइल्यान्डमा मेरो फुपू छैन, मेरो मामा छैन, मेरो भेना छैन, दिदी लगेको होइन। तर पनि 80 रुपियाँ 50,000 खर्च गरेर म त्यहाँ गएँ सेवकाई गर्नको लागि। अनि गएको त गोपाल बिके भन्ने मान्छे भेटेँ त्यहाँनिर। दुधलाई हाम्रो नेपालीले जहाँ गए पनि गाउँको नाम राख्नु जान्दो रहेछ। भाइ यो गाउँको नाम के हो? दुध लाइन। अरे दुध लाइनमा हाम्रो नेपाली पाराले घर बनाएर बसेको रहेछ। एउटा ढुङ्गा एउटा घरमा हिर्कायो भने टङरङ टङरङ गरेर सातवटा घरलाई लाग्ने रहेछ एउटा ढुङ्गाले। त्यसरी बसेको रहेछ हाम्रो नेपालीहरू। गोपाल बिके भन्ने मान्छेलाई भेटेको, हजुरको श्रीमतीको नाम के हो भनेर गोपाल बिकेलाई पो सोधेको। श्रीमती आफै बाठी न बाठी रहेछ, चन्द्रमाया। अरे त्यहाँ इन्द्रमाया पनि रहेछ, एउटा बोजू रहेछ इन्द्रमाया। अनि बोजू चाहिँ कहाँबाट आएको नि भनेको त छोराले ल्यायो अरे। कहाँबाट ल्यायो भनेको त जनकपुर अञ्चल भन्छ, नेपालै पर्यो, सबै जनकपुर अञ्चलको मात्रै रहेछ। अन्त नेपाल फर्किनुहुन्छ तपाईँ? फर्किँदैन नानी। अरे किन नफर्किने, मर्छु होला अरे। हिजो अस्ति मरे पनि। त्यसले गर्दाखेरि याद गर्नुहोस्, 3 पल्ट भइसक्यो म गएको। अब यो नोभेम्बर 9 तारिक म फेरि पुग्छु, 4 पल्ट हुन्छ। अनि 16,000 नेपालीको माझमा first Nepali church in Andaman सुरु भइसकेको छ। पहिलोपल्ट नेपाली चर्च सुरु भयो। म चाहिँ जहाँ छैन त्यहाँ मात्रै खोल्छु, जहाँ छ त्यहाँ खोलेर म झगडा पर्दिनँ, जहाँ छैन बरु पैसा खर्च गरेर म गएर त्यहाँ खोल्छु। अब ताइवानमा छैन भनेर सुन्दैछु, म अब जान्छु।
ताइवानमा नेपाली चर्च सुरु हुन्छ अब, किनभने म जान्छु नि त, किन म पास्टर होइन नि त, म प्रेरित हो। त्यसले गर्दा प्रेरित चाहिँ एउटा सगारदेखि अर्को सगार, एउटा राष्ट्रदेखि अर्को राष्ट्र उफ्रिन्छ। प्रेरितको वरदान चाहिँ त्यस्तो हुन्छ। अनि त्यो वरदान चाहिँ प्रभुले मलाई दिनुभएको छ। हालेलुया। फेरि हात हल्लाउनु हुनुहोस् त। जिब्रो आन्दोलन, घोडे आन्दोलन, जुत्ते आन्दोलन। हामीले कुरा बुझ्यौँ, कुरा बुझेकै कारणले गरम भएर पङ्खा हम्काएको। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। आफ्ना प्रियहरूको माझभित्र घोडे आन्दोलन, जिब्रो आन्दोलन, जुत्ते आन्दोलन के हो भन्ने कुरा बुझेको कारणले हामी पुस्तादेखि अर्को पुस्तासम्म आशिष पुर्याइराख्नको लागि तपाईँले यो मौका दिनुभयो। धन्यवाद तपाईँको कृपाको।